मलाई चाहिँ नि उद्घाटन गर्नको निम्ति निम्ता गर्नुभयो हाम्रो रमेश चक्र खड्काज्यू र चिमचिमको टिमलाई म धन्यवाद दिन चाहन्छु। यो बनाउँदा निकै कष्ट टेकेको छ। भिडियो पनि सानो छ तर धेरै कठिन छ, भिडियो खिच्नलाई धेरै कठिन छ, धेरै मिहिनेत गर्नुपर्छ। हेर्नुहोस्, त्यो उहाँले लेखेका शब्दलाई ठ्याक्कै भिडियोमा ट्याक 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 जोड्दै हेर्नु त कति मजाले हेर्नु। सबै कुराहरूलाई धेरै कठिन कुराहरू छन् भिडियो क्लिप निर्माण गर्ने। त्योभन्दा अगाडि शब्द निर्माण गर्ने धेरै कठिन चिज हो। शब्द उहाँले मैले कहिले गरेँ तर मैले गरेको थिएँ, पछि चाहिँ यस्तो भयो यस्तो भयो। र लेख्ने कुरो पनि त्यतिकै आउँदैन, रहर गरेर हुँदैन लेख्ने कुरो पनि हेर्नुहोस् होइन, रहर गरेर आउँदैन। त्यो लेख्नको निम्ति पनि विशेष खालको उयो चाहिन्छ। शब्दको कुरालाई पनि म रमेश चक्र खड्काजीलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब हाम्रो राजेशजी एकदम यो भिडियो खिच्न चाहिँ अफिस हुनुहुन्छ, माहिर हुनुहुन्छ, उहाँलाई ठिक छ, कला छ, क्षमता छ, त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। र यो
मैले यहाँलाई।
तर धरानको पहिचान, धरानको चाहिँ नि महत्त्वपूर्ण ठाउँहरूलाई चाहिँ दृश्य मार्फत राजेश शाक्यज्यूले चाहिँ नि गीतलाई न्याय गर्नुभएकोमा म उहाँप्रति पनि एकदम हार्दिक आभारी छु।
हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज फरक शैलीको एउटा सानो भ्लग बनाउँदैछु, सर्ट एन्ड स्विट। आज चाहिँ अब एउटा म्युजिकल भ्लग, जस एउटा हाम्रो रमेश दाजुले सङ्गीत भरेर एउटा बनाउनु भएको गीत थियो। मैले चाहिँ धरानको बारे भएर एउटा भिडियो हालेको छु र बनाएको छु। भिडियोहरू चाहिँ मैले एडिटिङ मेरो खिचाइको र हाम्रो पछाडि हुनुहुन्छ प्रिमियर गर्न लागिरहेको छौँ हामी। र अहिले हामी मास्के कम्पस। ल मेरो साथी पनि छ यहाँ, मिस्टर हाङसेन राई। र आज चाहिँ हामी म्युजिक रिलिज हुन आँटिरहेछ, सार्वजनिक गर्ने साँच्चै स्वर्ग धरान हाम्रो भन्ने गीतको म्युजिक हुँदैछ हाम्रो मेलो क्याफे रेस्टुरेन्टमा, हाम्रो रोहित दाईकोमा, ठ्याक्क यहाँ तलमुनि मेलो क्याफे। आज यहाँ हुनेछ। यहाँ हाम्रो बारिस्टा बहिनी पुरा बिजी छ। ल हामी यहाँ जाँदैछौँ, पुरा रेडी। ल हाम्रो यहाँ तयारी हुँदैछ है, सबैजनाको बेलामा यहाँ रमाइलो साङ्गीतिक हुँदैछ। साँच्चै स्वर्ग धरान मेरो। खाजाको लागि ब्रेकफास्ट हाम्रो प्रमुख अतिथिको पर्खाइमा छौँ हामी। आज चाहिँ हाम्रो धरानको
पार्टमा नजानु, तपाईँ आफ्नो तयारी गर्नु।
ए ल दस भाइ
यो मलाई भन्दै नभन्नु, म टुङटुङ लगिदिन्छु। फेरि मौका पाइनँ भने रिसाउने चाहिँ धेरै हुन्छन् फेरि मेरोमा त।
खाजा चाहिँ कहाँ भयो, भित्र पो हो त है। अनि यहाँ टाइम पास गर्नु पऱ्यो नि त, अब चिफ गेस्ट आउनु भएको छैन। हाम्रो यहाँ सङ्गीत रचनाकार यहाँ हुनुहुन्छ, उहाँ प्रमुख अतिथि हाम्रो आएन्द्र विक्रम बेगाज्यू पनि आउनुभयो। ल प्रमुख अतिथिज्यूको उपस्थिति आगमन भएछ। ल गीतकार
सबैलाई नमस्कार। म धेरै भूमिका नबाँधिकन कार्यक्रम सञ्चालन गर्न लागिरहेको छु। स्वागत गर्न चाहे सबैजनालाई। साँच्चै स्वर्ग धरान मेरो बोलको शब्दमा एउटा
होइन, दुईटा नै भयो।
रचना निर्माण भएको छ, एउटा रचना भएको छ। धरान 17 निवासी कवि, समाजसेवी, गीतकार रमेश चक्र खड्काज्यूको आज त्यसैको सार्वजनिक केही सृजना सार्वजनिक गर्ने कार्यक्रममा हामी उपस्थित भएका छौँ र म कार्यक्रम सञ्चालन गर्न लागिरहेको छु रङ्गकर्मी दिपेन्द्र सिंह दर्नाल। यहाँहरू सबैजनालाई नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु र आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि रचनाकार, कवि, गीतकार, समाजसेवी रमेश चक्र खड्काज्यूलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद। धेरै समय पछाडि कार्यक्रम सञ्चालन गरिरहेको छु, केही त्रुटि भए म क्षमा चाहन्छु। र आजको कार्यक्रमको प्रमुख आकर्षण, प्रमुख अतिथि धरानका नगरपिता, कार्यवाहक नगर प्रमुखज्यू, अत्यन्तै सरल, सहज अनि आदरणीय समादरणीय व्यक्तित्व धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख अहिन्द्र विक्रम देगाज्यूलाई म प्रमुख अतिथिको रूपमा यहाँ स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यसै गरेर म स्वागत गर्न चाहन्छु नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष आदरणीय दाई जनक ऋषि राईज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरेर म चलचित्र निर्माता, कलाकार, समाजसेवी किशोर सम्बा आम्फेज्यूको उपस्थिति रहेको छ भने म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र म स्वागत गर्न चाहन्छु यस प्रोजेक्ट सँगसँगै जोडिनुभएका धरानका चर्चित मिडियाकर्मी आदरणीय राजेश राईलाई पनि म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पानसमा दीप प्रज्वलन गरिदिनु अनुरोध गरेँ। ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यस्तो आज
धेरै धेरै धन्यवाद। अब हामी सरसर्ती कार्यक्रमको प्रमुख कार्यतिर अगाडि बढ्छौँ र यो ब्यानर हटाएर हामीले तयारी अवस्थामा राखेका छौँ।
घोपेर होइन क्यामेरा
म्युजिक भिडियो हामी एकचोटि सरसर्ती हेर्छौँ र यो गीत चाहिँ प्रमुख अतिथिज्यूको हातबाट सर्वप्रथम है यो सार्वजनिक हुँदैछ र यो रमेश चक्र खड्काज्यूको युट्युब च्यानलमा रहनेछ। जोरदार ताली बजाइदिनु होला।
साउन्ड
अलिक साउन्ड दिनु।
एकछिन Continue छ, कन्टिन्यू एकछिन।
Thank you. ए सरी, रमेश चक्र खड्काले यो लेख्नु भएको भने यसको टेक्निकल सपोर्ट चाहिँ जसकुमार राईले र म्यानेजमेन्ट किरण कुमार राई यहीँ हुनुहुन्थ्यो।
You so much. पुस्तकालयको अभियन्ता, संस्थापक चुनौती पुस्तकालयको र थुप्रै सामाजिक कार्यहरूमा जोडिनु भएको र लामो समय वैदेशिक रोजगारमा रहँदा पनि साहित्य सृजनामा एकदमै तल्लीन र उहाँले हजारौंको सङ्ख्यामा गीत लेख्नु भएको छ होला, तर उहाँको थुप्रै सृजना मैले सुन्ने अवसर पाएको छु र यो चाहिँ साँच्चीकै मन छुने सृजना छ है मामा, तपाईँको आजसम्मको सृजनामध्ये भनेर मैले उहाँलाई भनेको थिएँ र आशा गर्छु यहाँले मन पराइदिनु भयो होला। आजैबाट यो सार्वजनिक भएको छ संसारभर नै र उहाँले यो मैले कुन बेला लेखेँ भन्छ मलाई पनि थाहा छैन भन्नुहुन्थ्यो, यो सायद मामा वैदेशिक रोजगारमै हुँदा लेख्नुभयो होला। र आदरणीय दाई जसकुमार राई, जस बेखर्ची पनि भन्ने गर्छौँ उहाँलाई हामी, पत्रकार, कलाकार, समाजसेवी, उहाँले बडो गजब तरिकाले यसलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सबाट क्रिएसन गरेर पठाइदिनु भयो। र आदरणीय हाम्रो राजेश दाई, उहाँले यसको भिडियोग्राफी, यसको एडिटिङको मेहनत उहाँले गर्नुभएको छ। आदरणीय राजेश दाई,
नमस्ते।
पात्र हुनुहुन्छ यो सारा सृजना तयार हुनुमा अहोरात्र खट्ने, म केही बुझ्दिनँ। किरण कुमार राई मामा कहाँ हुनुहुन्छ? मैले यहाँलाई परिचय गर्न लागेँ र आदरणीय वासुदेव रावजी, उहाँहरू सबैजना ग्रुपका सँगसँगै हुनुहुन्छ। अन्य थुप्रै मामाहरू साथमा हुनुहुन्छ, हाम्रो भीम कार्कीज्यू, राजेश पौडेलज्यू, उहाँहरू सबैजना हुनुहुन्छ।
अहिले 58 वर्षको भएँ, उमेरले पनि रोग लागिसकेको छ, बिमारी बिमारी पनि छु। मैले थाहा पाउँदादेखि मैले गीत लेख्ने काम गर्थेँ। म धरान 17को पञ्चकन्या माविबाट 5 क्लास पास गरिसकेपछि सदन पढ्न आएँ। सदन पढ्न आएपछि मलाई एउटा उदेक लाग्थ्यो, अचम्मको थियो त्यो समय। त्यो कस्तो थियो भने म चाहिँ ठुलै थिएँ, अल्गो पनि थिएँ, 6 क्लासमा पढ्ने टङ्गङ्ग थिएँ। साना सानाहरूलाई सरले सोधेको फ्याटी फ्याटी भनिदिने कि जवाफ दिने। अनि मलाई त्यतिखेरैदेखि चाहिँ एउटा भावनामा डुब्ने अवसर मिलेछ। मलाई आउँदैन, यो सानो मान्छेलाई कसरी आउँछ, अब सधैँ गाली खानुपर्ने। टोलाउँदा टोलाउँदै डुब्दा डुब्दै म पनि कल्पनामा डुब्न थालेँ। मैले अघि भाइले भान्जाले भन्नुभयो, मैले करिब करिब 1000 भन्दा बेसी नै गीत लेखेको छु। त्यसमध्ये 150 उत्कृष्ट होला नि, त्यो पनि अब उत्कृष्ट सङ्गीतकारसम्म पुर्याउन बाँकी नै छ। किनभने म तपाईँहरूलाई नै कतिलाई म नयाँ देखिराख्नु भएको होला मलाई हेर्दा। म गाउँमा बस्छु, म आफ्नै संसारमा रमाउने मान्छे, अब आफ्नो सिर्जना कस्तो छ भनेर देखाउने ठाउँ पनि नपाएर होला। त्यसो भएकोले अब गीत लेख्ने काम निरन्तर रह्यो। म त्यसमध्ये फेरि म इजरायल बसेँ 10 वर्ष। इजरायलको बसाइ कस्तो थियो भने म त्यहाँ गएको एउटा बुढो एउटा कोठामा, म एक्लै एकातिर, उसले फ्वाक्क फोको छेउमा जानुपर्ने। अरू बेला म चाहिँ गाउँ सम्झिने, साथीभाइ सम्झिने, अनि सिर्जनामा लागेँ। जति धेरै गीत लेखेँ मैले त्यो इजरायलमै हुँदा 10 वर्ष बस्दा लेखेँ। सोही क्रममा बिमार लागेपछि मलाई कस्तो लाग्यो भने अब म कापीमा राख्दिनँ, यो अब मसँगै जाने त रहेछ, म यसलाई फेसबुकमै लेख्छु, फेसबुकमै पोस्ट गर्छु भनेर म प्रायः गीतहरू फेसबुकमै लेख्ने, ती पोस्ट गरिदिने। सोही क्रममा यो गीत चाहिँ हाम्रो जस बेखर्चीलाई मन परेछ, मलाई थाहा पनि थिएन यो गीत उहाँले राख्नु भएको छ, मैले त बिर्सिसकेको गीत हो। यसै क्रममा मैले नछुटाउन मिल्ने, छुटाउन नहुने नाम चाहिँ सङ्खुवा सभा खातबारी निवासी उमङ लामा मेरो साथी हुनुहुन्छ। उहाँले चाहिँ मेरो धेरैवटा गीत गाउनु भएको छ र मलाई गीतकारको रूपमा स्थापित गर्ने नाम पनि उहाँ, मान्छे पनि उहाँ, धेरैवटा गीत गाउनु भएको छ। उमङ लामा भनेर सर्च गर्नु भने मेरो गीत त्यहीँ सुन्नु सक्नुहुन्छ तपाईँहरू, धेरै गीत चाहिँ। अनि जस कुमारजीले चाहिँ सुन्नु मन पराउनु भएछ। अनि मलाई दाइ तपाईँको चाहिँ नि आइडी दिनु त, म एउटा गीत तपाईँको मैले बनाएको छु भनेर पठाइदिनु भयो। मैले राति 10 पल्ट सुनेँ। बिहान कतिखेर उज्यालो हुन्छ, चिया कपमा साथीभाइ भेट्ने भन्ने चाहिँ नि हतारो भयो। बिहान पनि म ओछ्यानमै 5 पल्ट सुनेँ। त्यस पछाडि साथीभाइकोमा आएँ चिया गफमा। त्यसमध्ये किरण राई भाइ, मेरो भाइ चाहिँ पहिलोपल्ट उसले चाहिँ नि प्रतीक राईकोमा जाउँ भन्यो। हामी प्रतीककोमा गयौँ। प्रतीक बिमारी भएपछि यो गीतलाई मैले फेरि चाहिँ नि उपेन्द्र चामलिङ सरलाई भेट गराएर गीत जिम्मा लगाइदिएँ।
उहाँले हुन्छ हुन्छ भन्नुभयो। अब त्यो गीतकारलाई जतिको हतारो अरू कसलाई हुन्छ तपाईँहरूलाई थाहा छ। त्यस पछाडि फेरि हामीले खोजी गऱ्यौँ, यो गीतलाई शब्द शब्दलाई न्याय गर्न सक्ने को छ त भन्दा किरण भाइले नै राजेश शाक्य भन्नुभयो। चिन्न त म पनि चिन्थेँ, म 10 वर्ष बाहिर बसेकोले धेरै चाहिँ नि अब यतिखेरको क्रिएसनमा को चाहिँ धेरै एक्टिभ छ मलाई थाहा छैन कि है। अनि उहाँले भेटेपछि हामी भेट्न आयौँ, गीत छोडेर गयौँ। त्यस पछाडि उहाँले चाहिँ नि ल यो गीत म गरिदिन्छु भन्नुभयो। अब शब्दले सम्बोधन गरेका ठाउँहरूलाई त अब क्यामेराले डाइरेक्ट कैद गरेका छ, तर धरानको पहिचान, धरानको चाहिँ नि महत्त्वपूर्ण ठाउँहरूलाई चाहिँ दृश्य मार्फत राजेश शाक्यज्यूले चाहिँ नि गीतलाई न्याय गर्नुभएकोमा म उहाँप्रति पनि एकदम हार्दिक आभारी छु। किनभने मलाई चाहिँ जहाँसम्म लाग्छ म धरानी भएकोमा, धरानको गीत लेख्न पाएकोमा मैले आधी उधी धरानको ऋण तिरेँ यो गीत मार्फत भन्ने लागेको छ। अब तपाईँहरूलाई कस्तो लाग्छ? अब आजसम्म यो गीत मेरो थियो, अब सिङ्गो धरानको भएको छ होइन। अब मेरो चाहिँ नि फेरि यो तपाईँको यो के अरे युट्युब खोल्ने मेरो त्यस्तो योजना के पनि छैन, थिएन। तर धेरै साथीहरूले चाहिँ अब तेरो युट्युबमा हाल्न तेरो गीतहरू भन्नुहुन्थ्यो। अब युट्युब भनेको यो एआई जस्तै कुन जनावरको नाम हो जस्तै हो मेरो लागि। म एकदम अन्तिम ब्रेन्चको विद्यार्थी, म एकदम समाज पढेर आएको, समाजबाटै मैले जे सिकेँ आजसम्म त्यो सबै चेतनाको विकास, मैले मानवीय चेतना जे चेतना छ मसँग त्यो चेतना भनेको समाजबाट पाएकै शिक्षाबाट यहाँसम्म आएर यस्तो माइक्रोफोन समाउने भएँ अहिले आएर होइन, तपाईँहरू जस्तोको अगाडि। तर मलाई यो सबै शिक्षा, यो चेतना चाहिँ समाजबाट पाएको हो। म पढेर एकदम चाहिँ अब्बल विद्यार्थी होइन, अन्तिम ब्रेन्चको विद्यार्थी हो म। म पढ्नमा एकदम कमजोर त्यस्तो विद्यार्थी। अब धरानको गीत लेख्न पाएकोमा म त आभारी छँदैछु, मैले आधी उधी ऋण तिरेँ भने जस बेखर्ची, मैले नै उहाँलाई तपाईँको नाम बेखर्ची नै हुन्छ यो गीतमा भने कि, किनभने उहाँ सुपरिचित सबैले चिन्ने नाम त उहाँको जस बेखर्ची नै हो। अनि उहाँ मान्नु भएको थिएन यो टेक्निकल सपोर्ट तपाईँको हो भन्दाखेरि। तर मलाई चाहिँ के लाग्छ भने राम्रो कामको जस चाहिँ सबैले पाउनुपर्छ होइन, त्यसमा लोभ गर्नु हुँदैन। हामी चाहिँ धेरै चाहिँ अलिकति बढी स्वार्थी भएकोले पनि हामी चाहिँ सँगै लान सकिएन समाजलाई, सिर्जनालाई सहयोग गर्ने मान्छेहरू होइन, सिर्जनालाई सपोर्ट गर्ने मान्छेहरूलाई। मलाई त्यो लाग्छ। त्यो भएर मैले उहाँलाई जबरजस्ती राखिदिएको, फेसबुकबाटै फोटो खोजेर। किरण भाइले डे वानदेखि सपोर्ट गर्नुभयो, सँगै स्कुटरमा राखेर हिँडाउनु भयो। अब राजेश सरले कहिल्यै गाह्रो मान्नु भएन। आज यो गऱ्यो भने भोलि गएर सम्झ्यो, अनि फेरि सर यहाँ त यो थप्नु पाए हुन्थ्यो भन्यो, फेरि उहाँलाई डिस्टर्ब गर्यो। उहाँले पनि एकदमै ठुलो मेहनत गरिदिनु भयो। र यसलाई आर्थिक सपोर्ट गर्ने साथीहरू पनि हुनुहुन्छ, जस्तो हाम्रो मनोज भट्टराई पूर्व वडा अध्यक्ष, अन्य अरू साथीहरू पनि छन्। मेरी कान्छी बहिनी पनि छ यसमा, यशोदा खड्का, बालकृष्ण भट्टराई भन्ने दाई हुनुहुन्छ, दिपक शाक्य हुनुहुन्छ। उहाँहरूले आर्थिक सपोर्ट पनि गरिदिनु भयो। मैले एकदमै पुरै ऋणमा परेर यो काम गरिनँ, मलाई एकदमै राम्रो सपोर्ट भयो। अनि छोजुङ लामा तपाईँहरू कतिले चिन्नुहुन्छ है, त्यही कान्छीको चाहिँ यहाँ नाम लेख्न हामीले बिर्सेछौँ, अघि मैले पढ्दै जाँदाखेरि गरेँ। कान्छीले चाहिँ अब उहाँ यति व्यस्त समय त्यो पानबारीको पान सुपारीको अन्तिम मन्त्रामा चाहिँ पाहुनाको स्वागत गर्छन् सधैँ सेउती फुल भनेको थियो। अनि अब पाहुना चाहिँ धरान भित्रिएको र त्यसलाई स्वागत गर्ने मान्छे चाहिँ यो बेला धरानको चाहिँ हाम्रो मेयर साहब महेन्द्र बेगाज्यू चाहिँ भएकोले गर्दाखेरि मैले उहाँसँग डाइरेक्ट समय लिन सकिनँ। मैले चाहिँ छोजुङ मार्फत कसरी हुन्छ छोटो समय खालि चाहिँ खादा लगाइदिएर धरान प्रवेश गरेको दृश्यमा उहाँलाई राखिदिएँ। किनभने हाम्रो पूर्व मेयर साहबको चाहिँ पानीमा नुहाउँदै गरेको पनि छ, पाइप तान्दै गरेको पनि छ होइन। अब धरानलाई हामीले चाहिँ ब्यालेन्समा राखौँ न, आखिर यो सम्मान उहाँले नै गर्ने हो। अब जति पनि धरान भित्रिने पाहुनाहरू छन् होइन, जति पनि धरानलाई जोडेर लाने गतिविधिहरू छ, र उहाँलाई विशेष धन्यवाद चाहिँ मैले आज मात्रै सुने।
भानुचोकमा चाहिँ एउटा मञ्च बस्छ अरे अब स्थायी रूपमा, त्यहाँ चाहिँ विभिन्न कलाहरू प्रदर्शन गर्न सकिने होइन। त्यसो भयो भने हाम्रो चाहिँ नि साहित्य कलाको पनि विकास भएर जान्छ। नभए धरान चाहिँ टोटल एकदमै अराजकतातिर गइराखेको छ। तपाईँहरूलाई थाहा छ, तपाईँ हामीले बोल्ने ठाउँ छैन अहिले, केही बोल्यो कि पोलिहाल्ने ठाउँ छ होइन। त्यो तपाईँको चाहिँ नि फेरि यो लक्षित कसैप्रति नहोस्, तपाईँको सफारी चलाउनेदेखि लिएर टेम्पो चलाउने होइन, मजदुरहरूलाई पनि बोलाइसक्नु छैन। छेउमा बाटो छ त छेउमा राखिदिनुहोस् न भनौँ भने ती चाबी अफ गरेर जुरुक्कै आएर समाउनै जस्तो गर्छ कि होइन। त्यो त अराजकता हो नि त। यो अराजकताको उमा पनि हामी सबैले एउटा चाहिँ सामाजिक सद्भाव। अब यसमा हामीले गीतमा सकेसम्म, म यहीँ जन्मेको मान्छे, मेरो बाउ कुरो, मेरो बाउको सन्तान कोही पनि छैन। म प्राय त्यतिखेरको राईहरू नै मेरा दाजु पनि दिदी पनि, मलाई गालामा झापड हान्ने पनि, स्कुल किन गइनस् भन्ने पनि, कापी चेक गरिदिने पनि, म त्यो संस्कारबाट हुर्केको मान्छे भएर जातीय सद्भावलाई पनि एकदम ब्यालेन्समा लान खोजेको हो शब्द मार्फत। तर अब शब्दले कति ठाउँमा पुग्न सक्यो, कति ठाउँमा पुग्न सकिएन, त्यो ठाउँमा चाहिँ फेरि पनि धन्यवाद दिन्छु म राजेश शाक्यज्यूलाई। उहाँले दृश्य मार्फत सकेसम्म गीतलाई न्याय दिनुभएको छ, जहाँसम्म मलाई त्यसो लाग्छ तपाईँहरूलाई पनि अब हजुरमा। अब म नबोल्ने मान्छे धेरै लामो बोलिसकेँ, यति भन्दै म तपाईँहरूबाट सबैबाट बिदा हुन्छु। यो गीतलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। मैले जीवनमा आजै हो पहिलोपल्ट युट्युब खोलेको, त्यो पनि विशेष साथीहरूको रिक्वेस्टमा है। मेरो यति इच्छा चाहना अहिले पनि थिएन म त्यो युट्युब खोलेर एकदम रातारात चर्चित हुँला भन्ने थिएन होइन। तर सबैबाट देश विदेशबाटै त्यो कुरा आएकोले पनि आवश्यकता पनि थियो। त्यो भएकोले यसलाई चाहिँ म यो प्राविधिक कुरा जान्दिनँ, तपाईँहरूले कसरी हुन्छ यो गीत चाहिँ धरानेहरूको कानसम्म पुग्ने काम संसारभरि पुगोस्, यति भन्दै म तपाईँहरूप्रति हार्दिक आभार गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब
ठुलो पक्रिने बानी छ। धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। यो विशेष गरेर साँच्चै स्वर्ग धरान मेरो भन्ने यो बिआईद्वारा निर्मित रमेश चक्र खड्काद्वारा रचित गीत र यो भिडियो सार्वजनिक कार्यक्रम अध्यक्ष एवं रचनाकार रमेश चक्र खड्काज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका गीतकार, कवि, साहित्यकारज्यूहरू र विभिन्न क्षेत्रका धरानका अग्रज लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू, यो म्युजिक भिडियो निर्माण गर्न निम्ति योगदान गर्नुहुने सबै तहका निर्माता, रचनाकार, सबै टिमका साथीहरू सबैमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। बडो गजब लाग्यो मलाई तपाईँको रचना, शब्द जुन ढङ्गले रचिएको छ त्योसँग दृश्य तस्बिरहरू, दृश्य तस्बिर शब्दसँग सङ्गीतको चाहिँ नि जुन किसिमको मिलन देखिन्छ, मलाई चाहिँ एकदम गजब लाग्यो। र यो आज यो भिडियो, म्युजिक भिडियो, धरानसँग सम्बन्धित म्युजिक भिडियो सार्वजनिक हुँदै गर्दाखेरि वास्तवमा धरान के हो भन्ने कुरा चाहिँ शब्दमा र दृश्यमा एकदम मिलाएर प्रस्तुत गरिएको मैले अनुभूति गरेको छ। हामीले भनेको धरान यो भिडियोमा देखेको जस्तै यो भिडियोलाई सुन्दर बनाउने शब्दहरूमा देखिए जस्तै हो। यहाँका प्राकृतिक सुन्दरता त प्रकृतिभित्रको विविधताको कुरा पनि गर्दैछ। हेर्नुहोस्, तल गर्मी छ, माथि जाडो छ, डाँडा छ, पाखा छ, मैदान छ, सुपारी हुन्छ, गुराँस फुल्छ, यही ठाउँमा हो नि त। त्यसलाई शब्दमा, दृश्यमा गजबले मिलाइएको छ, मिलेको छ। हेर्नुहोस्, साँच्चै धरान यहाँ देख्छु म, देखेँ मैले। अब त्यो दृश्यमा कैद गरेका तस्बिरहरू हेरेँ मैले। यो धरानमा गुम्बा छ, यो धरानमा मस्जिद छ, यो धरानमा चाहिँ देवी थानहरू छन्, यो धरानमा विभिन्न देवथलहरू छन्, यो धरानमा साकेला नाचिन्छ, यो धरानमा लोसार नाचिन्छ, यो धरानमा यी यावत खालका सांस्कृतिक विविधताहरू छन्, धार्मिक विविधताहरू छन्, जातीय विविधताहरू छन्। त्यसको सम्मिश्रणमा, त्यसको मिलनमा, त्यसको एकतामा धरानको सुन्दरता निखर देखिएको छ। यो भिडियोले पनि त्यही भन्छ, यो मतलब यो भिडियोमा जोडिएको शब्दले पनि त्यही भन्छ। हामीले त्यो कुरालाई मनन गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। सायद यो शब्दले मैले हाम्रो धरान गान हामीले चाहिँ नगर कार्यपालिकाले अनुमोदन गरेका छौँ। त्यो धरान गानसँग हामीले नजिकबाट हेर्दाखेरि करिब करिब धरान देखिने, धरान बोलिने भाषा मलाई उस्तै उस्तै लागेको छ। अब मैले फेरि अब त्यो कार्यपालिकाले अनुमोदन गरेका चाहिँ गीतको बारेमा मैले धेरै बोल्न मिल्दैन। नगर कार्यपालिकाले ओनरसिप स्वामित्व ग्रहण गरिसकेको छ। हामीले यो कुरा चाहिँ म यो भिजुअलमा, यो दृश्यमा, यो चाहिँ हामी देखिरहेको मैले अनुभूति गरेको छ। र फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो यस्तो सुन्दर भिडियो रचना गरेर मलाई चाहिँ नि उद्घाटन गर्नको निम्ति निम्ता गर्नुभयो हाम्रो रमेश चन्द्र खड्काज्यू र टिमको टिमलाई म धन्यवाद दिन चाहन्छु। यो बनाउँदा निकै कष्टहरू टेकेको छ। भिडियो पनि फेरि सानो छ तर धेरै कठिन छ, भिडियो खिच्नलाई धेरै कठिन छ, धेरै मिहिनेत गर्नुपर्छ। हेर्नुहोस्, त्यो उहाँले लेखेका शब्दलाई ठ्याक्कै भिडियोमा ट्याक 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 जोड्दै हेर्नु त कति मजाले हेर्नु। सबै कुराहरूलाई धेरै कठिन कुराहरू छन् त्यो भिडियो क्लिप निर्माण गर्ने। त्योभन्दा अगाडि शब्द निर्माण गर्ने धेरै कठिन चिज हो। शब्द उहाँले मैले कहिले गरेँ तर मैले गरेको थिएँ, पछि चाहिँ यस्तो भयो यस्तो भयो। र लेख्ने कुरो पनि त्यतिकै आउँदैन, रहर गरेर हुँदैन लेख्ने कुरो पनि हेर्नुहोस् होइन, रहर गरेर आउँदैन। त्यो लेख्नको निम्ति पनि विशेष खालको खूबी चाहिन्छ। त्यो शब्दको कुरालाई पनि म रमेश चक्र खड्काजीलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब हाम्रो राजेशजी एकदम यो भिडियो खिच्न चाहिँ अफिस हुनुहुन्छ, माहिर हुनुहुन्छ, उहाँमा शिक्षा कला छ, क्षमता छ, त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। र यो आज हामीले सार्वजनिक भिडियोले धरानको साँचो भाषा बोलिरहेको छ, धरानको साँचो दृश्य देखाइरहेको छ, त्यसमा देखिरहेको छ। यसले यो जसले हेर्छन् हेर्नेहरूले धरानलाई नजिकबाट निहाल्नेछन्, बुझ्नेछन्, सुन्नेछन् भन्ने पूर्ण विश्वास व्यक्त गर्दै अघि हाम्रो धरानको चाहिँ जातीय, धार्मिक, सांस्कृतिक विविधताहरूलाई एउटा चाहिँ नि एकताबद्ध एउटा सूत्रमा बाँधेर अगाडि बढ्नुपर्ने अहिलेको अवस्था छ। अहिले विभिन्न हल्ला फल्लाहरू चलिरहेको छन्, कहिले डाँडातिर हल्ला चल्छ, कहिले मैदानतिर हल्ला चल्छ, कहिले वल्लो घर हल्ला चल्छ, कहिले पल्लो घर हल्ला चल्छ। हामी के भन्छौँ भन्दाखेरि यो धरानको सबै खालका विभिन्नताहरूलाई हामीले स्वीकारेर अगाडि बढ्यौँ र त्यो नै हाम्रो धरानको विशेष पहिचान हो भन्ने कुरालाई हामीले भुलेर गलत बाटोबाट हामी अगाडि बढ्यौँ भने त्यसले हामी धरानी जनताहरूलाई, धरानलाई फाइदा गर्दैन भन्ने मलाई लाग्दछ। त्यही विविधतामै हाम्रो छुट्टै मजा छ र विविधतामै हाम्रो खासमा सुन्दरताको खास पहिचानै विविधता हो भन्ने कुरालाई हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र म यो कार्यक्रम यही कुरा राख्दै म रमेश चक्र सर, यो टिम सबैलाई म चाहिँ यो कार्यक्रममा निम्ता गर्नुभयो। म यो अब यो साँच्चै स्वर्ग धरान मेरो भन्ने चाहिँ गीत एल्बम चाहिँ भिडियो सार्वजनिक गर्ने अवसर प्रदान गर्नुभयो, यसका निम्ति धन्यवाद ज्ञापन गर्दै यो भिडियो एकदम अब युट्युबमा उहाँले लाउनु भएको छ, अब सेयर सबैले गरौँ। अब सेयर गर्नका लागि मात्र होइन, यो राम्रो भएर सेयर गरौँ भनेर मैले भनेको, मैले अघि हेरेपछि राम्रो पनि लाग्यो होइन, कहिले सेयर गरौँको लागि भनेर गर्न खोजेको मात्र पनि होइन, राम्रो छ, यसलाई सेयर गरेर यसलाई लानुपर्छ जस्तो मलाई लाग्छ। र त्यो सङ्गीत स्वर सङ्गीत एआई भनेको छ, यो अब जमाना कता पुग्यो गयो, धेरै कता पुग्यो। अब विक्रमजीले अरू मतलब मानवीय स्वरको चाहिँ सङ्गीत, मानवीय सङ्गीतकै चाहिँ अलिकति गर्दा कस्तो हुन्छ भनेर प्रश्न गरिरहेको छ। अब यो एआईबाटै गर्दा त्यो मान्छेले त झन् राम्रो हुन्छ है भनेर त हुने कुरै भएन होइन। यसलाई अझ चाहिँ अब त्यो यो निर्माता रचनाकारहरूमा यो अधिकार छ, हेर्नुहोस्, हामी धेरै भन्न मिलेन होइन, तर अहिले हामीले जे देखेका छौँ यो राम्रो छ, यसलाई म धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
Thank you so much. र यति भन्दै कार्यक्रमलाई सर्टकट गरौँ। यहाँ सबैजनालाई खाजा खाएर बिदा भइदिन मैले अनुरोध गर्दै यो कार्यक्रम यहीँ हामी स्थगन गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
ल, अलमोस्ट आजको मेन कार्यक्रम सकिसकेको छ र यो एआई गीतलाई अलिकति राम्रै चर्चा पायो भने पछि मानवीय भोकल पनि हुनेछ भन्ने हाम्रो रमेश दाइले भन्नुभएको छ। ल, अब यहाँको कार्यक्रम सकेपछि अब यसो जलपान कार्यक्रम पश्चात अब बिदा हुनेछौँ। पक्कै पनि यो हाम्रो रमेश खड्का दाजुको युट्युब च्यानलमा आजै ओपनिङ गरेको भिडियो हेरेर साथ सपोर्ट दिनु होला। धरान एकदम धरानको गीत हेरेर मनोरञ्जन लिनु होला भन्न चाहन्छु।